तँसँग पैसा कति छ?
पैसा कति चाहियो र? मसँग त धेरै पैसा छैन नि।
10-20 हजार जति छ दिएन मलाई।
10-20 हजार? किन, के काम पर्यो आमा?
काम नसोधिरहन भने। मेरो पनि त आफ्नो सोच हुन्छ, मेरो आफ्नो जिम्मेवारी हुन्छ, जरुरत हुन्छ। मैले राम्रै कामको लागि मागे भन, तँसँग छ कि छैन, दिन्छस् कि दिँदैनस् त्यो भन्न सोधे।
देन त कति छ?
अब त्यत्रो 20-30 हजारै त मसँग छैन आमा, 10 जति चाहिँ होला कि।
त्यही ल्याएर दे नि त।
सबका सबले तौलिन्छन् मलाई, सबको तुलोमा जोखिनुपर्छ मैले।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सकसको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने साथीहरू आफ्नै आमाले छोरालाई पैसा माग्दा पनि साथीहरू छोराले भन्छन्, आमा तपाईँलाई किन चाहियो पैसा? र आमाले भन्छन्, किन चाहियो भनेर मलाई नसोध्न, यदि तसँग पैसा छ कि छैन मलाई दिन्छस् कि दिँदैनस् भनेर भनेका छन्। आखिरमा भने शिवको आमाले किन पैसा मागे त साथीहरू तपाईँलाई थाहा छ कि छैन? यो कुरा कसैलाई पनि थाहा छैन साथीहरू। चन्द्रेलाई भने एकदमै गम्भीर खालको बिरामीले भेटिसकेको छ साथीहरू। र भने साथीहरू आफू आमा भएको कारणले कर्तव्य निभाउँदैछन् साथीहरू। यो कुरा चन्द्रेले कसैले पनि नभन्नुहोला भनेर भनेका छन् र आफ्नो जिम्मेवारी आमा भएको जिम्मेवारी पुरा गर्दैछन्। तर पनि पैसा माग्दाखेरि किन चाहियो आमा किन भनेर सोधिरहेछन्। तर यहाँनिर भने आफ्नो कान्छो छोरा मुकेशले भने साथीहरू आफ्नो आमाले माग्दै नमागी आफूसँग जति छ जे छ लिएर पक्कै पनि दिँदैछन् साथीहरू मुकेशले आफ्नो आमालाई। तर आफ्नो आमाले साथीहरू त्यो हजार भयो नि थाप्छन् र मनमा गर्व लिएर सोध्छन् साथीहरू। हेरौँ एकैछिन साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथीहरू। तपाईँहरू भिडियो एकदमै राम्रोसँग हेर्नुहुन्छ तर भने लाइक गर्न बिर्सिहाल्नुहुन्छ साथीहरू। आजको भिडियोलाई चाहिँ साथीहरू नबिर्सिकन लाइक सेयर गर्न नबिर्सिनु होला। आजको भाग छुट्टै ट्विस्ट बनेको छ साथीहरू।
आमा, मसँग त यति मात्रै थियो आमा।
साथीहरू यता भने चान्द्रेको आमाले भने जो छोरासँग छ आश लागेर मागेको हुन्छन् त्यही छोराले साथीहरू किन चाहियो भन्ने मनमा खिन्न त उठ्छ चान्द्रेको आमालाई। तर पनि जुन छोरासँग पनि कमाइ हुँदैन उसँग किन माग्नु भनेर मागेकै थिएन। तर नमागी पनि साथीहरू मुकेश आफ्नो कान्छो छोरोले भने नबुझी साथीहरू आफ्नो आमालाई साथीहरू बुझेर आफूलाई आफ्नोमा जति छ पैसा त्यति नै दिएका छन्। यता भने आफ्नो आमा यानि कि मुकेशको आमा साथीहरू एकदमै मक्ख परिसकेको छन्। मक्ख भन्दै नि साथीहरू अब भने मेरो छोरो पनि जिम्मेवारी भएछ, अब भने साथीहरू यसले पछि गएर के गर्छ धेरै बुझ्ने भएछ भनेर सोच्दै मनमा सोच्दैछन् साथीहरू। पक्कै पनि साथीहरू यो भागले भने एकदमै साथीहरू कतै कतै मनमा आँखामा आँसु रसाउँछ साथीहरू। पक्कै पनि सकस भने साथीहरू एकदमै टेलिसिरियल हो।
मैले पनि अहिले नै ल्याइदिने हो र।
आमा,
खाना रेडी भयो त, जाउँ।
रेडी भयो? खै कान्छी आइन।
आएको छैन अझै त्यो गोठबाट? धेरै बेर लाग्यो त, अँध्यारै भइसक्यो।
आइ।
आएँ दिदी म पनि।
धेरै बेर लाग्यो त कान्छी।
त्यो घाँसहरू थन्को मन्को पानी रुच चलेर फेरि।
खाना खाऊँ अब है।
म हात गोडा धुन्छु अनि मुकेश पानी ल्याइदेऊ न भित्रबाट।
ए ल।
साथीहरू अहिले भने यता भने चन्द्रे र मुनाको परिवारमा भने एकदमै मेलमिलाप भएको छ साथीहरू। सुखको जिन्दगी साथीहरू र हाँसी खुसीको जिन्दगी बितिरहेको छ। यसै बेलामा भने अब को यहाँनिर भने नराम्रो चाल चल्छन् भन्ने कुरो अब पत्तै छैन साथीहरू। अब भने यति राम्रो परिवार मिलेकोमा पनि साथीहरू अब कसको आँखा लाग्छ त साथीहरू? पक्कै पनि त्यो भने साथीहरू हामीले आउने भाग एपिसोडमा हेर्नुपर्ने हुन्छ। तर पनि साथीहरू अब भने यो परिवारमा कसैको पनि आँखा नलागोस्, नराम्रो केही नहोस् भन्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्दै जानुहोला। र तपाईँहरूलाई अहिलेको भाग कस्तो लाग्यो त सकस पक्कै पनि साथीहरू तपाईँलाई मन पर्यो होला। यदि मन पराउने साथीहरू अघि पनि भनेको छु र अहिले पनि भन्छु साथीहरू, लाइक गर्न नबिर्सिनु होला र कमेन्ट बक्समा छोटो कमेन्ट गरी पठाउन नभुल्नु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। अब यो परिवारमा पनि साथीहरू अब भने शान्तिले मात्रै बास गरोस् साथीहरू। र हेरौँ एकैछिन भिडियोहरू।
ल 8वटा छ।
बा, हजुर पनि खाना खाने होला नि त, पानी ल्याइदिउँ?
म ल्याइदिन्छु नि त बाबु, हजुर बस्नु, म पानी ल्याइदिन्छु।
होइन नि भाउजू, म ल्याइदिइहाल्छु।
आमा जाउँ न त खाउँ सबैजना।
ल ल तिमीहरू तयारी गर्दै गर न त। त्यो चन्द्रे अलिकति टाउको भारी भयो भन्थ्यो, आराम गर्दै थियो, म त्यसलाई बोलाएर आउँछु ल, तिमीहरू तयारी गर।
आउनु है।
साथीहरू एउटा आमालाई भने एउटा सन्तान त्यसरी भने अब भने त्यत्रो ठुलो रोग लागिरहेको छ, अब त्यत्तिकै त बस्न सक्दैनन् नै। एउटा आमाले सन्तानप्रति कति माया गर्दा रहेछन् भनेर हामीले यहाँ सकस टेलिसिरियल मार्फतबाट वास्तविक जीवनमा पनि हामीले पत्तो लगाउन सकिन्छ र बुझ्न सकिन्छ साथीहरू। र भने यो कुरो भने साथीहरू मात्रै चन्द्रे र चन्द्रेको आमालाई मात्रै थाहा छ। यो कुरो सबै थाहा पाएपछि चन्द्रेको आमा पनि त्यसै बस्न सक्दैनन् साथीहरू। अब भने छटपटै रहेको छन् चन्द्रेको आमा, अब भने कहिले उपचार गरौँला भनेर सोचिरहेका छन्। अब भने साथीहरू यो कुरा 3 वर्षसम्म लुकाइराखेको थिए साथीहरू। चन्द्रेले कसैले पनि थाहा नपाओस्, मेरो कारणले गर्दाखेरि कसैले पनि टेन्सन अनि दुःख नपरोस् भनेर सोचेका थिए। तर भने बीच बाटोमा आफूलाई रोगले च्याप्दाखेरि आफ्नो आमाले भेटी ल्याउँदाखेरि साथीहरू अरूलाई नभने नि मलाई भन् तँलाई के भएको भनेर। र त्यो कुरा सबै भनिसकेपछि आफ्नो चन्द्रेको आमाले भने साथीहरू चन्द्रेको उपचारको लागि भने दाजुभाइ आफ्नो श्रीमानसँग पैसा भने यताउति गरेर जो गर्छन्, अब हस्पिटल जाने निर्णय गर्छन्। अब के चन्द्रे ठिक होलान् या चन्द्रे के हुन्छन् त? पक्कै पनि साथीहरू चन्द्रेलाई लाग्छ म अब धेरै बाँच्दिनँ, अब भने मैले सन्तानको मुख पनि हेर्न पाउँदिनँ भन्दै भनेका छन् आफ्नो आमाको अगाडि। अनि चन्द्रेको आमाले भन्छन् त तेरो आमाको अगाडि यस्तो कुरा बोल्छस् भन्दै साथीहरू सम्झाउँदैछन्। अब भने आउने भागहरूमा के कस्तो हुन्छ त साथीहरू?
ल चाँडै आउनु है, सेलाउँछ फेरि।
आमालाई किन चाहिएछ पैसा? शिवदाई र बाले सोद्धा पनि रिसाउनु भयो। केही समस्यामा पो हुनुहुन्छ कि के हो?
पनि हिँड्न
हिँड्दै गर्नु बा, म आउँछु। शिवदाई, शिवदाई,
के भयो?
खाना खाना आउनु दाइ।
कता आउनु?
हिँड्नु भित्र।
हजार भयो चन्द्रे। बासँग मागेको, बाले त्यहाँ वृद्ध भत्ता आएको भनेर 2-4 हजार आफूले राखेर 8,000 दिनुभयो। शिवसँग मागे 10,000 छामा भन्यो, 10,000 उसले दियो। बरु त्यो कान्छो मोरोले मैले मागेकै थिइनँ, 1,000 ल्याएर दियो। अब यति भए त पुग्छ त, अनुमान गर्दा पुग्ला, अरू छैन मसित नि।
साथीहरू यता भने आफ्नो छोरालाई बचाउनका निम्ति भने साथीहरू यता भने आमाले भने साथीहरू पैसाहरू जुटाउँदैछन्। तर भने साथीहरू चन्द्रेको विचारमा भने साथीहरू अब भने यति पैसाले पुग्ला नपुग्ला भनेर अनुमान गर्नु खोज्दैछन् यता। तर भने साथीहरू अझै पनि पुग्दैन होला साथीहरू। अब साथीहरू चन्द्रेको उपचारको निम्ति भने अब पैसा कहाँबाट जुट्ला त? पक्कै पनि चन्द्रेलाई केही नहोस् भन्नुहुन्छ भने साथीहरू भिडियोमा चन्द्रेलाई केही नहोस् भनी कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला साथीहरू। र हामी भिडियोको अन्तिममा आइसकेका छौँ है त।
त्यति त पुग्दैन होला आमा। एमआरआई भने कि त्यो कति 17-18 हजार लाग्छ भन्दा रहेछ।
त्यत्रो लाग्छ है।